ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनै हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो अभिवादन। म सिलास फेरि पनि तपाईँहरू माझ छोटो परमेश्वरको जीवित वचनको भिडियो लिइकन उपस्थित भएको छु र म अब ढिला नगरी आजको वचनलाई अगाडि बढाउन चाहन्छु। प्रियहरू, आजको वचनको मुख्य खण्ड छ क्रुस। क्रुस बोक्ने मानिस चाहिँ अक्सर मरेको हुनुपर्छ। प्रियहरू, प्रभुको चेला चेली हुनको लागि क्रुस बोक्नुपर्छ अनि क्रुस बोक्ने मानिस चाहिँ मरेको हुनुपर्छ। भन्नुको अर्थ, कसैले तपाईँलाई मन दुखाउँदैछ, कसैले तपाईँलाई गाली गर्दैछ, अनि कसैले तपाईँलाई मन पराउँदैन, कसैले तपाईँको ब्याकबाइटिङ, पछाडि तपाईँको पछि कुरा काट्ने कामहरू गर्दैछ भने त्यतिखेर तपाईँले भन्दै गर्नुहुन्छ, होस् न त, छोडिदिउँ न त, भइगयो नि त, उसलाई म माफ गरिदिन्छु नि त, बरु उसको निम्ति म प्रार्थना गरिदिन्छु। यो हो तपाईँको पुरानो मनुष्य मरिसकेको छ, जिउँदो छैन। पुरानो मनुष्य मरिसकेको छ, पुरानो मनुष्य लाचार भइसकेको छ र क्रुस बोक्ने मानिस चाहिँ अक्सर मरेको हुनुपर्छ भन्नेको कारण चाहिँ मैले तपाईँलाई खोलेको छु। र अक्सर क्रुस बोक्ने मानिस, परमेश्वरको चेलाचेली हुने मानिस चाहिँ मरेको हुनुपर्छ। जब यो सबै कुरा हाम्रोमा छ, हाम्रो जीवनमा छ, हामी मरेका छैनौँ, हामी लाचार भएको छैनौँ भने यस्ता कुराहरूले जब हाम्रो जीवनमा आउँछ नि, त्यतिखेर बदलाको भावना आउँछ। पर्खिस, त्यसलाई म छोड्दिनँ, त्यसलाई म कहाँ छोड्छु र त्यसलाई म हिसाब किताब गर्छु भन्ने कुराहरू तपाईँको जीवनमा आउँदै गरेको हुन्छ। तर जब परमेश्वरले बोक्नु भएको क्रुस तपाईँले बोक्नु भएको छ, त्यतिखेर तपाईँलाई त्यो बदलाको भावना आउँदैन। किन भन्दाखेरि चाहिँ तपाईँको पुरानो मनुष्य अब जिउँदो छैन, त्यो मरिसकेको छ। र जुन व्यक्ति आज क्रुस बोकेको छ तरै पनि उसको व्यवहारहरू राम्रो छैन, धेरै झैँ झगडा, आपद विपदहरूमा धेरै धेरै झैँ झगडाहरू, घरमा गयो भने अमेलहरू, जतासुकै झैँ झगडा, नराम्रो कुराहरूमा मन रुचि राख्ने है, नराम्रो खानपानहरू, झैँ झगडाहरू, हरेक कुराहरू, व्यभिचारी कुराहरू, यस्ता धेरै धेरै कुरा, नराम्रो कुराहरू जुन व्यक्तिकोमा छ नि, क्रुस त उसकोमा पनि छ, क्रुस त उसले पनि बोकेको छ, तर केही गत्ताहरूको क्रुस, कागजहरूको क्रुस मात्र बोकेको छ। परमेश्वरले बोक्नु भएको ओरिजिनल क्रुस चाहिँ उसकोमा हुँदैन, उसले बोकेको हुँदैन। जुन व्यक्तिले परमेश्वरले बोक्नु भएको ओरिजिनल क्रुस बोकेको छ नि, उसको व्यवहार बदलिएको हुन्छ र उसले हरेक जनलाई क्षमा गर्दै गरेको हुन्छ, हरेक जनलाई माफ गर्दै गरेको हुन्छ, अनि हरेक जनालाई उत्साहको कुराहरू बताउँदै गरेको हुन्छ, अनि हरेक जनालाई डोर्याउने कामहरू गर्दै गरेको हुन्छ। प्रियहरू, यसकारण सन्त मत्ती 10 अध्यायको 38 के भन्छ भन्दाखेरि, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। अति नै डरलाग्दो वचन छ। भन्नुको अर्थ हामी आफैले आफूलाई इन्कार गर्नुपर्छ। के कुरामा इन्कार भन्नु पर्दाखेरि चाहिँ हाम्रो नराम्रो बानीहरू चाहिँ हामीले इन्कार गरेको हुनुपर्छ। जबसम्म हामीले यो काम गर्दैनौँ तबसम्म हामी परमेश्वरको चेला, परमेश्वरको चेली हुने योग्य हामी ठहरिएको हुँदैनौँ। अनि सन्त मत्ती 16:24 फेरि यसरी भन्छ, तब येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि लाग्ने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। जसले आफूलाई इन्कार गरेको छैन नि, त्यो व्यक्तिको जीवन कस्तो हुन्छ? मान्छेको नजरमा ठिक्क पार्ने, मान्छेको नजरमा ठिक्क पार्ने, आफूलाई उच्चमा पार्ने, सबैजनासँग ठिक्क ठिक्क ठिक्क, तर परमेश्वरको नजरमा चाहिँ ऊ गिरिसकेको हुन्छ। अनि हरेक आफ्नो नराम्रो बानी व्यवहारहरू उसले छोडेको हुँदैन। तर प्रियहरू, आज म भन्छु, आज भिडियो मार्फत हजुरहरू प्रत्येकजनालाई, म आफैलाई पनि, तपाईँहरू सम्पूर्णलाई पनि यो म भन्न चाहन्छु, तपाईँ र मैले चाहिँ जुन क्रुस येशूले बोक्नु भएको छ, त्यही क्रुस आज तपाईँ र मैले पनि बोक्नु अति नै जरुरी छ। अनि बल्ल हामी आशिषित बन्नेछौँ, अनि बल्ल हाम्रो जीवनमा सुधार आउनेछ, अनि बल्ल हामी अरूको लागि प्रार्थना गर्दै गरेको हुन्छौँ, अनि बल्ल आफ्नै हित मात्र होइन, अरूको हितलाई पनि हामीले विचार गर्दै गरेको हुन्छौँ प्रियहरू। अनि बल्ल हाम्रो परिवारहरू आशिषित हुनेछ, अनि बल्ल हाम्रो नानी बाबुहरूले मेरो आमा बाबु भनेर आदर गर्दै गरेको हुन्छ। अनि हरेक आमा बाबुले पनि आफ्नो नानीहरूलाई प्यारो माया स्वरूप सधैँभरि गाली नगरिकन हुर्काउँदै बढाउँदै गरेको हुन्छ। यसकारण प्रियहरू, आउनुहोस्, यो वचन पक्कै पनि तपाईँहरूलाई मन परेको छ। यदि आजको वचनबाट तपाईँहरूले आशिषित हुनुभएको छ, आशिष पाउनु भएको छ भने दया गरी अरूहरूलाई पनि सेयर गरिदिनुहोस्। यो छोटो वचनमा परमेश्वरले तपाईँहरू प्रत्येकजनालाई धेरै धेरै प्रचुर प्रचुर मात्रामा खाद्दी खाद्दी हल्लाई हल्लाई अनि पोखिने गरी आशिषको झरी वर्षाउन्। Praise the Lord.